र अहिले फेरि योभन्दा अगाडिसम्म 13औं महाधिवेशनमा गरेका क्रियाकलाप, 5 वर्ष एक कार्यकाल चलाउँदै गरेका क्रियाकलापहरूमा के के गरियो र आजसम्म ल्याउँदाखेरिका सुख दुःखका अनुभूतिहरू साटासाट गरेर यहाँसम्म आइसकेको कुरा अघि नै योभन्दा अगाडि नै गरेका नगरले गरेका सम्मेलनहरूमा, वडाले गरेका सम्मेलनहरूमा, नगर कार्य समितिले गरेका वार्षिक कार्यक्रमहरूमा हामीले पटक पटक यहाँहरूलाई जानकारी गराइसकेका छौँ। आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको यो दोस्रो अध्याय, पहिलो अध्याय वडा अधिवेशन गरेर हामीले सकाइसकेका छौँ। दोस्रो अध्यायमा आइपुग्दा गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर सम्बोधन गर्न चाहेँ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी विभिन्न तह र तब्काबाट नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका निर्वाह गर्दै यस मञ्चमा हाम्रो नगर कार्य समितिको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थिति जनाइदिनु हुने यहाँहरू तमाम आमा दिदीबहिनी बुवा दाजुभाइहरूलाई म नेपाली काङ्ग्रेस रामधुनी नगर कार्य समितिको सभापतिको तर्फबाट र मेरो व्यक्तिगत सुदिप अधिकारीको तर्फबाट न्यानो अभिवादनसहित जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल, नमस्कार। अलिकति पछाडि फर्किन चाहन्छु। 14औं अधिवेशनको शुभारम्भ हुँदै गर्दा 13औं अधिवेशनभन्दा पनि अगाडि फर्किन चाहन्छु। म यस रामधुनी भाषी पनि रहनुभन्दा अगाडि भाषी गाउँ इकाइ कार्य समिति रहँदै गर्दाखेरि भाषी गाउँको इकाइ कार्य समितिको तरुण दलको सभापति थिएँ म। 2070 साल असार 10 गतेलाई स्मरण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाली काङ्ग्रेसको मेरुदण्ड नेपाल तरुण दल रामधुनी भाषी गाउँ इकाइ कमिटीको सभापति भइरहँदाखेरि झुम्कामा अवस्थित मनोकामना चित्र मन्दिरको त्यो क्षण सम्झिन्छु। तमाम आमा दिदीबहिनी बुवा दाजुभाइको उपस्थिति, त्यतिखेरको हाम्रो केन्द्रीय सदस्य उप प्रधानमन्त्री सुजाता कोइरालाको प्रमुख आतिथ्यतामा कार्यक्रम हुँदै गर्दाखेरिको त्यो पल सम्झिन चाहन्छु। त्यो पलबाट आज 78 सालसम्म आउँदै गर्दाखेरि धेरै आरोह अवरोहहरू पार गर्दै नेपाली काङ्ग्रेसमा यो स्टेजमा आएको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यो तरुण दलको कार्य समितिबाट निस्किँदै गरेको तरुण युवा, जसको प्रतिनिधित्व यहाँहरू माझबाटै भएको प्रतिनिधित्व पात्रले नेपाली काङ्ग्रेसमा रामधुनीमा पार्टीभित्र रहेर एक कार्यकाल चलाउँदै गर्दाखेरिका क्रियाकलापहरू, एक कार्यकाल चलाउँदै गर्दाखेरिका सुख दुःख अनुभूतिहरू सङ्घालेर कार्य समितिमा राखेको छु। नगर सभापति भएको हैसियतले तरुण दलको सभापति भइयो। तरुण दलको सभापति पश्चात तत्कालै बद्रीनारायण चौधरीलाई सम्झिन चाहन्छु। मेरो आदरणीय गुरु बद्रीनारायण चौधरीले संविधान सभाको टिकट पाउँदै गर्दाखेरि उहाँले प्रदान गर्नुभएको नेतृत्वदायी भूमिका युवा अवस्थामा तरुण दल भएर अगाडि लाख सुदीप, त्यस पछाडि तेरो राजनीतिक भविष्य कसरी निर्माण गर्नुपर्छ म गर्छु भन्दै गरेको बद्रीनारायण चौधरीलाई फेरि पनि यहाँबाट आदरणीय गुरुलाई स्मरण गर्न चाहन्छु। उहाँले देखाएको सदाशयता, उहाँले देखाएको मार्गदर्शनमा हिँड्दै गर्दाखेरि त्यसै पछिबाट पार्टीमा अब छलाङ मार्नुपर्छ, पार्टीमा आउनुपर्छ भनेर म तरुण युवा निस्किँदै गर्दाखेरि त्यो 13औं अधिवेशनलाई सम्झन्छु, जुन 13औं अधिवेशनमा मेरा तमाम युवा साथीहरूको ढुकढुकी बनेर नेपाली काङ्ग्रेसमा स्थापित गर्नका लागि साथीहरूले दिन नभनिकन, रात नभनिकन, घाम नभनिकन, पानी नभनिकन नेपाली काङ्ग्रेसमा रामधुनीमा सुदिप अधिकारी आउनुपर्छ। रामधुनी भाषीमा त्यतिखेर रामधुनी भाषी थियो, रामधुनी भाषीमा सुदीप अधिकारीको नेतृत्व आवश्यक छ, त्यो नेतृत्वले मात्र रामधुनी भाषीको काङ्ग्रेसमा कायापलट गर्न सक्छ भनेर तमाम युवा साथीहरू उभिएको अहिले पनि स्मरण गर्न चाहन्छु। साथीहरू, 14औं अधिवेशनमा आज जोडिँदै गर्दाखेरि 14औं अधिवेशनमा आज मलाई खुसी लागेको छ। मलाई के मानेमा खुसी लागेको छ भने हिजो 13औं अधिवेशनमा सुदीप अधिकारीले कार्यकुशलता लिँदै गर्दाखेरि, सुदीप अधिकारीको टिम नगर कार्य समिति स्थापित हुँदै गर्दाखेरि त्यो हाम्रो टिमले आज अघि मेयर साहबले भन्नुभयो, मेयर साहबले भनेको कुरा अलिकति घचलाएको छ। त्यो टिमले हिजो के अरे जनप्रतिनिधिहरू हुँदै गर्दा स्थापित गर्दै गर्दा 13औं अधिवेशनभन्दा आउनुभन्दा अगाडिको चुनावहरूलाई स्मरण गर्दै गर्दाखेरि हाम्रो कहीँबाट मत हाम्रो प्रतिनिधिहरू ननिस्किँदै गरेको त्यो हाम्रो काङ्ग्रेसको सङ्गठन आज यहाँसम्म आइपुग्दाखेरि जति जुन सङ्गठन जुन हिसाबले दगुडिया छ, आज एकअर्कामा प्रतिस्पर्धा भइरहेछ। यो प्रतिस्पर्धा मात्रै हो, यो प्रतिद्वन्द्वी होइन। हामी कसैका प्रतिद्वन्द्वी होइनौँ, हामी कसैसँग दुश्मनी छैन, हामी प्रतिस्पर्धी मात्रै हौँ। त्यो पनि आन्तरिक पार्टीभित्रको छनौटको लागि प्रतिस्पर्धी हौँ। यो मान्छे हुँदा हुन्छ कि त्यो मान्छे हुँदा हुन्छ कि, हिजोका दिनमा गरेका कार्यकुशलता सङ्गठनका लागि, हिजोको दिनमा रामधुनीमा नेपाली काङ्ग्रेसलाई स्थापित गर्दै गर्दाखेरि तमाम यहाँ हामी तमाम दाजुभाइ दिदीबहिनीहरूले काङ्ग्रेसमा प्रतिबद्धता भएर, काङ्ग्रेसमा कटिबद्ध भएर काङ्ग्रेसलाई यो नगरमा फुलाउनको लागि गरेका प्रतिबद्धता अहोरात्र खटिएका ती काँधहरूको कारणले गर्दाखेरि मात्र नेपाली काङ्ग्रेस रामधुनी नगर कार्य समितिमा यो लेभलमा स्थापित भएको छ। तर हामीलाई यतिले मात्रै पुगेको छैन। हाम्रो टार्गेट के, हाम्रो मिसन के भन्ने कुरा छ। हाम्रो टार्गेट भनेको आजको यो 14औं अधिवेशन मात्र होइन।
यहाँ उभिनुभएका तमाम क्षेत्रीय प्रतिनिधि साथीहरू हुनुहुन्छ, तमाम आमा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। हाम्रो टार्गेट भनेको के? यो 14औं अधिवेशनलाई आफै आफै काटाकाट गरेर मात्रै नेतृत्व स्थापित गर्ने हो त? हाम्रो टार्गेट भनेको के? यो 14औं अधिवेशनले गर्दा एकले अर्कालाई खुइल्याउने हो त? त्यो पक्कै पनि होइन। हाम्रो टार्गेट भनेको अबको 6 महिना 7 महिना पछाडि नेपाली काँग्रेस रामधुनीले हिजो 17 जना मात्रै जनप्रतिनिधि स्थापित गर्दै गरेको, काङ्ग्रेसले स्थापित गर्दै गरेको जनप्रतिनिधिहरूलाई आज 17 त्यहाँ 51 प्लस 6 गरेर 57 स्थापित गर्ने हाम्रो टार्गेट हो। यदि यो टार्गेट हो भने साथीहरू, दाईहरू, अग्रजहरू, दिदीबहिनीहरू हुनुहुन्छ, यो टार्गेटमा हाम्रो साझा सहमति छ, यो टार्गेटमा हाम्रो सबैको साझा एजेन्डा हो भनेदेखि यतिखेरै को मान्छे कहाँका लागि हामी सुइटेबल छौँ, right man, right place, right time भन्ने कुरा हुन्छ। त्यो कतिखेर को मान्छे कहाँ के का लागि आवश्यक छ भन्ने कुराले कहिलेकाहीँ आत्ममूल्याङ्कन गरौँ, सो मूल्याङ्कन गरौँ। पार्टीमा मैले हिजो के then दिएको छु, पार्टीमा आज लाग्दै गर्दाखेरि त्यो भन्न त्यो हिसाबले मैले पुराना पुस्तालाई बिर्सन खोजेको होइन। पुराना पुस्ताका साथीहरूले, पुराना पुस्ताका अग्रज दाई काका बाबुहरूले नेपाली काङ्ग्रेसलाई केही पनि गर्नुभएको होइन। म गोपाल चौधरीलाई स्मरण गर्न चाहन्छु, दाई यहीँ हुनुहुन्छ, जिल्ला सदस्य हुनुहुन्छ। गोपाल चौधरीले भनेको त्यो शब्द 13औं महाधिवेशनमा म अहिले स्मरण गर्न चाहन्छु, भाइ दुनियाँ आरो र अगुवाहरू आए, को को मान्छे कुन कुन हिसाबले आफ्ना स्वार्थका लागि कुन कुन पार्टीमा कुदे, नेपाली काङ्ग्रेसमा छु भनेका मान्छेहरू कता कता कुदे, कतिलाई सम्हाल्न सकेँ, कतिलाई सम्हाल्न सकिनँ। भाइ यो पोको तेरो पोल्टामा हालिदिएको छु, एउटा पोको बनाएर ल्याएको छु, तेरो पोल्टामा हालिदिएको छु, त्यो पोल्टालाई तैँले पोल्टालाई निकालेर काङ्ग्रेसहरू फेरि नगरभरि छरेस् भनेर दिनुभएको आशीर्वाद यहाँ सम्झिन चाहन्छु। त्यो आशीर्वाद लिएर अगाडि चलेको काङ्ग्रेस सभापति नगर सभापतिको 13औं कार्य समितिमा जाँदै गर्दाखेरि यहाँहरूले देखाएको सद्भावलाई भोलिका दिनमा, आगामी दिनमा सुदिप अधिकारी नै किन प्रश्न उठ्न सक्छ सबैजनालाई। अघि दाइले पनि भन्नुहुँदै थियो सुदिप अधिकारी नै किन भन्ने कुराहरू रहन्छ। सुदिप अधिकारीले गरेको हिजोको कामको मूल्याङ्कन यहाँहरूले गरिदिने कि नगरिदिने भन्ने एउटा कुरा। सुदिप अधिकारीले आफ्नो जीवनको उर्वर समय, आफ्नो जीवनको एउटा नौजवान युवाको उर्वर समय नेपाली काँग्रेस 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 भनेर पार्टीमा कुदिरहेको यहाँहरूले मूल्याङ्कन गरिदिने कि नगरिदिने भन्ने कुरा पनि यहाँहरूमाझमा चुनौतीको लागि यो 14औं अधिवेशनमा छोड्दैछु। अर्को कुरा, जस्तै दुई कार्यकाल एक कार्यकाल म आफै कुनै पनि सामाजिक सङ्घ संस्थामासँग पनि आबद्ध छु। मैले अलिकति कुरालाई अलिक एग्रेसिभली लिएँ कि क्षमा माग्नु होला, क्षमा माग्छु म, क्षमा दिनु होला। म आफै पनि विभिन्न सङ्घ संस्थामा छु। विभिन्न सङ्घ संस्थामा उभिँदै गर्दाखेरि विभिन्न सङ्घ संस्थाको नेतृत्वदायी भूमिका, पार्टीदेखि बाहेकको सङ्घ संस्थाको कुरा गरेँ, त्यो सङ्घ संस्थामा नेतृत्वदायी भूमिका रहँदै गर्दाखेरि मेरो एउटै आवाज थियो भने एउटा कार्यकाल एक व्यक्ति हुनुपर्छ भन्ने आवाज उठाएको मान्छे हो म। त्यो मान्छे आज किन आफै दुई कार्यकाल उठ्न चाहँदैछ भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ, त्यो स्वाभाविक पनि हो। दुई कार्यकाल किन भन्दाखेरि मैले हिजो हामीले जुन नगर कार्य समितिको म नेतृत्वमा सभापति थिएँ, हामीले जुन नगर कार्य समितिको नेतृत्व गर्दै गरेका थियौँ, ती नेतृत्व गर्दै गर्दा एउटा 5 वर्ष कार्यकाल त कार्यकर्ता म आफै यहाँहरूलाई स्मरण गर्न चाहन्छु, मेरो न बाबुबाजेले राजनीति गर्नुभएको, मेरो कुनै पनि वंशावलीमा राजनीति गर्नुको मेरो पृष्ठभूमि ब्याकग्राउन्ड राजनीति गरेको सन्तान म होइन। मेरो सात पुस्ता गएर हेर्नु होला यहाँहरूले, सुदिप अधिकारी मात्रै हो, त्यो पनि सबैभन्दा सानो नेपाली, सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको सबैभन्दा सानो पदमा बसेर सङ्गठन गरिरहेको कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। त्यो गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको सङ्गठनमा लागेर काम गर्दै गर्दाखेरि मैले जुन हिसाबमा सङ्गठन निर्माण गर्नु पऱ्यो, केही काम त अधुरा छन् नि त, अपुरा छन् नि त। हिजो 17जना मात्रै मेयर साहब लगायत स्थापित गर्यो, उद्देश्य छ 57जना स्थापित गर्नुपर्ने, त्यो चिज पुरा हुन दिने कि नदिने नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरूले आगामी दिनमा त्यो चिज मेरो नेतृत्वमा आगामी दिनमा त्यो चिज पुरा गराउन सक्छु भन्ने प्रतिबद्धता पनि यहाँहरूमाझमा म जाहेर गर्न चाहन्छु। बहुमत सहितको नेपाली काङ्ग्रेसको स्थानीय तहको सरकार, बहुमत सहितको नेपाली काङ्ग्रेसको सक्दा दुई तिहाई नभए पनि बहुमत सहितको नेपाली काङ्ग्रेसको स्थानीय तहको सरकार, यो मेरो एउटा प्रतिबद्धता हो। त्यसै गरी अर्को प्रतिबद्धता संस्थागत हिसाबमा अहिले पनि नेपाली काङ्ग्रेसको एक कार्यकालको सभापति भयो, कार्य समिति विस्तार गर्दै आयो, विभिन्न सङ्गठन भातृ संस्थाहरू चलायमान गरिरहेछ, शुभेच्छु संस्थाहरू चलायमान गरिरहेछ, तर हामीले आधिकारिक रूपमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय स्थापना गर्न सकेको छैन। मेरो मित्र, मेरो कार्य समितिकै सचिवले अघि भन्नुभयो, हामी बिचमा पटक पटक रूपमा केही दाताहरूले हामीलाई जग्गा दिन्छु भन्नुभएको थियो, हाम्रो कुरा चलिरहेको छ। त्यो कुरा चलिरहँदाखेरि पास हुने अवस्था छ। नेपाली काङ्ग्रेस, म अहिले नाम भन्दिनँ, यहाँ त धेरै कुराहरू पनि हुन्छ, त्यो चिजको प्रतिबद्धता छ। दिलबहादुरजीलाई थाहा छ त्यो कुरा। नेपाली काङ्ग्रेसलाई काहीँ हामी जग्गा दिन्छौँ, ल सुदीप भाइ, दिलबहादुरजी, तपाईँहरूको कार्य समितिले त्यो जग्गामा आफ्नो भवन बनाओस् भन्ने हिसाबको शुभेच्छा सदाशयता प्रकट गर्नुहुन्छ। त्यो चिज मैले यहीँ जिल्ला सभापति हुनुहुन्छ माननीय राजीव कोइराला दाई, उहाँलाई पनि योभन्दा अगाडि मैले भनिसकेको छु कि दाई यसरी यसरी छ, तपाईँहरू सांसद हुनुहुन्छ, 4वटा सांसद हामीसँग हुनुहुन्छ, अब सांसद कोषको बजेटका कुराहरू पनि आयो, त्यो बजेटका कुराहरू हाल्न मिल्छ मिल्दैन भन्ने कुरा दाईहरूसँग छलफल गरौँला, नभए पनि ज्ञानेन्द्र बहादुर कार्की, सीताराम मेहता, राजीव कोइराला, विजय गच्छदार हामीसँग भेटरान काङ्ग्रेसका मुलुक हाँक्ने हस्तीहरू हुनुहुन्छ। उहाँहरूसँगको सदा सहायताबाट सहयोगबाट तत्कालै हामी नेपाली काङ्ग्रेसको रामधुनी नगर कार्य समितिले एउटा पार्टी कार्यालय निर्माण गर्नेछ। त्यो निर्माण गर्ने प्रतिबद्धता पनि मेरो कार्यक्रममा आउँदै गरेको उम्मेदवारी कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु। त्यसै गरी दुई तिहाईको जनप्रतिनिधिको त अघि मैले सरकार हुन्छ भनेको न, र पार्टीमा रहँदाखेरि हरेक पार्टीमा यो अधिवेशन ताकामा एक खालको गुट उपगुट हुन्छ। कोही कसैको कसैसँग मन मिल्छ, कसैको कसैले भनेको कुरा मान्छ, त्यो मान्ने कारणले गर्दाखेरि पनि कोही कसैसँग नजदिकता हुन्छ। तर त्यो नजदिकतालाई, विचार मिल्ने नजदिकतालाई हामीले गुट उपगुटको नाम दिनु भन्दा पनि त्यो गुट उपगुटलाई आज 14औं अधिवेशन हुँदै गर्दा भोलि नगर कार्य समितिको अधिवेशन पश्चात वडा कार्य समिति भइसकेको छ, नगर कार्य समितिको अधिवेशन पश्चात त्यो उपगुट गुट उपगुट सम्पूर्णको निर्मूलीकरण रामधुनी नेपाली काङ्ग्रेसले नगर तहमा स्थानीय तहमा गर्छ भन्ने कुराको पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी आगामी दिनमा युवाहरूलाई पार्टीभित्र कसरी आकर्षण गर्ने, म आफै युवा हुँ, म आफै 38 वर्षको उमेरमा नेपाली काङ्ग्रेसको रामधुनी नगर कार्य समितिको सभापति अहिले 14औं अधिवेशनमा लागेको छु। योभन्दा अगाडि 33 वर्षको उमेरमा म नेपाली काङ्ग्रेसको रामधुनी नगर कार्य समितिको सभापति भएको थिएँ। यहाँहरूको सदा सहायता, यहाँहरूले काँधमा चढाएर सभापति बनाउनु भएको थियो। कतिपय कुराहरू गर्दै जाँदा एक कार्यकाल बिताउँदै जाँदाखेरि साथीहरू देब्रे हात उठायो सुदीप अधिकारीले भनेर पनि रिसाउनु भएको छ। कसैका विवाहमा पुगेन होला, कसैका व्रतबन्धमा पुगेन होला, कसैका जन्मदिनमा पुगेन होला, तर काङ्ग्रेसभन्दा बाहेकको चिन्ता कहिले पनि प्रकट गरेको छैन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि सुदीप आएन, सभापति आएन, नगर कार्य समितिको पदाधिकारीको उपस्थिति भएन, मेरो शोकमा, मेरो सुखमा, मेरो दुःखमा भन्ने कुरा नलिनु होला। एउटा मान्छे छु, एउटा कार्य समिति छ, कार्य समितिका साथीहरूलाई कुदाएको छु। काङ्ग्रेसलाई चाहिन्छ सभापति नै, सबै ठाउँमा सभापति पुग्न नसक्ने अवस्था पनि हुन्छ। त्यसमा नगर कार्य समितिका मान्छेहरू, वडा कार्य समितिका कार्यकर्ताहरू हटाइएको छ, पुर्याइएको छ, सबैलाई त्यही 24 घन्टा चाहिँ हो नि प्रकृतिले दिएको भनेको। त्यो 24 घन्टामा आफ्नो व्यवहारिक, आफ्नो व्यवहार, आफ्नो परिवार सबै व्यवस्थित गरेर पनि नेपाली काङ्ग्रेस रामधुनी नगर कार्य समितिमा मात्रै नभएर क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समितिका तमाम मिटिङहरूमा एटेन्ड हुन पुगेको छु। त्यो कुरामा र तपाईँहरूले चाहनुभएको प्रतिनिधित्व पात्र, तपाईँहरूले खोज्नुभएको प्रतिनिधित्व पात्रलाई र तपाईँहरूले चाहना गरेको, स्थापित गर्न खोजेको एजेन्डालाई, तपाईँहरूको मनभित्रको एजेन्डालाई लगेर पार्टीका माथिल्लो निकाय समेत ठाडो छाती खोलेर यो चिजको विरोध गर्छु भन्ने हिसाबमा पनि लागेको छु। कतिपय कुराहरू तपाईँहरूले यही मञ्चमा पनि देख्नु भएको छ। यो कुरा पनि आगामी दिनमा हुनेछ, रहनेछ। अगाडिको पुस्तालाई, अगाडि हामीभन्दा माथिल्लो नेतृत्वलाई हरेक कुराबाट सजग गराउँदै तल्लो तहको आफूभन्दा नगर कार्य समितिभन्दा तल्लो तहको नेतृत्वलाई सबलीकरण गर्दै त्यहाँबाट सूक्ष्म तरिकाले नेतृत्व माथिल्लो स्तरमा ल्याउँदै माथि चढाउँदै लिएर जानेछ भन्ने कुरामा पनि यहाँहरू माझमा प्रतिबद्धता जाहेर गर्दैछु। बोल्दा बोल्दा अलिकति धेरै बोलेँ होला, तर पनि यी सबै कुराहरूको निर्मूलीकरण गर्दै आगामी दिनमा नेपाली काङ्ग्रेस रामधुनी नगर कार्य समितिमा स्ट्रङली स्थापित गर्नका लागि यो धरती, यो आकाश, यहाँ उभिनुभएका तमाम आमा दिदीबहिनी, बुवा दाजुभाइहरूलाई साक्षी राखेर, मेरो माथिल्लो तहको नेतृत्वपन्थीलाई साक्षी राखेर रामधुनीमा नेपाली काङ्ग्रेसमय रामधुनी बनाउँछु भन्ने कुरा यहाँहरू माझमा छोड्दै मेरो 14औं अधिवेशनको लागि फेरि पनि नगर सभापतिको उम्मेदवारी छु र मलाई यहाँहरूले नै फेरि पनि नगर सभापतिको उम्मेदवारमा स्थापित गर्नुहुनेछ भन्ने कुरा यहाँहरू माझमा छोड्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।